हेलो सो welcome guys, आज तपाईँहरूसँग होइन धेरै दिनपछि अब भेटियो भनौँ, अब यही भिडियो मार्फत। आज चाहिँ धेरै दिनपछि म भिडियो बनाइरहेको छु। यस्तै हो, काम ड्युटी जाने आउने, ड्युटीबाट फर्किने, यस्तै। अब हामी त यता चाहिँ लास्टै गर्मी छ है, यहाँ बर्यानतिर चाहिँ बर्यान लास्टै गर्मी छ हो। बर्यानमा हेर्नु हामी चाहिँ बस्ने त्यही हो, यस्तो ठाउँतिर हामी बस्ने खाने। अब गाह्रो छ हो। अब गाउँघरतिर भने अब राम्रोसँग अब दसैँ तिहार आइरहेछ, चाडपर्व अब होइन, फेस्टिभलहरू धेरै अब आइरहेछ। त्यही तिज भनेको अब भनौँ न हाम्रै अब नारीहरूको महान चाडपर्व भयो, अब दसैँ आइरहेछ। त्यसको साथसाथै तिहार पनि आइरहेछ। अब याद आउँछ होइन, यत्रो वर्ष भयो अहिलेसम्म दिदीबहिनी, अब दिदीबहिनी कसैको हातबाट छुटेको थिएन। अब यो पालिदेखि चाहिँ अब छुट्ने भयो। अब आफूले आफूलाई सोच्छु कि अब चाहिँ ठुलो भएछ, अब घरबाट टाढा निस्कियो होइन, त्यस्तो रहेछ। यस्तै हो जिन्दगीमा, के गर्नु, नसोचेको पनि हुन्छ। सो अब के गर्नु, अब आफ्नो देशले, अब देशको नेताहरू त्यस्तो भएरै होला सायद यस्तो बाहिरतिर हिँड्नु परेको। हामी यस्तै हो। अब घाम पनि यस्तो बबाल लागिरहेको छ यहाँ, गर्मी लास्ट छ है। अब एक दुई महिनापछि चाहिँ भन्छ मान्छेले भन्ने छ, अब एक दुई महिना पछि चाहिँ जाडो हुन्छ अरे यहाँ थुप्रै। त्यही अब वेटिङमा बसिरहेको छु त्यही जाडोको। हामी चाहिँ अब हाम्रो रुम चाहिँ यो भित्र हो, त्यहाँ अब कालेहरू छ, सबैजना छ, सुतिरहेको छ, कोही डिस्टर्ब हुन्छ, त्यही भएर म चाहिँ बाहिर बसेर भिडियो बनाइरहेको छु तपाईँहरूसँग। यसो धेरै दिन भएको थियो भिडियो नबनाएको, त्यही कारणले भिडियो बनाउँदैछु। अब चाहिँ सकेसम्म अब डेली हाल्छु भनेर सोचेको, खै सक्दैन नभइरहेछ। अब भन्नु होला तपाईँहरू पनि के छ, कस्तो छ हालखबर। हामी त यस्तै हो, गाह्रो छ नि जिन्दगीमा, स्ट्रगल गर्दैछ अब होइन। स्ट्रगल गर्दा गर्दै अब राम्रो हुन्छ भने त अब ठिकै छ, अब गर्दा गर्दै हुँदैन भने त के भन्नु, अब सकेसम्म हुन्छ कि भन्ने आशमा गरिरहेको छु। हामी चाहिँ अब यस्तै हो। आज चाहिँ लास्ट निन्द्रा लाग्यो गाडीमा आउने बेला, ड्युटीबाट आउँदाखेरि। गर्मी लास्ट गर्मी छ यहाँ बर्यानमा। अब खाना पकाउँदैछ हामी चाहिँ, अब खाना पकाउनु पऱ्यो। हाम्रो केटाहरू के अरे तरकारी बनाउँदैछ, कोही कोही के गर्दैछ। हाम्रो चाहिँ खाना पकाउने हो। अब सबै सामानहरू हेर्नु, सामान यहाँ छ। हाम्रो दाइले चाहिँ अब सामान यताउति बोक्दैछ। खाना पखालिसकेको छ। हाम्रो किचन चाहिँ यस्तो कचरा छ है, लास्ट एक नम्बरको कचरा हो किचन चाहिँ। अब आलु कुड्काउनु पर्छ, म चाहिँ अब आलु कुड्काउने यताउति गर्नुपर्छ होइन, त्यही भएर खासै गर्नु पर्दैन। हाम्रो दाइ चाहिँ अब कुकिङ होइन, एकदम खतरा कुकिङ गर्नुहुन्छ। दाइ आज के हो, आलु चना भिजाएर रहेछ सम्झिले। अब आलु चना हान्नु पर्यो, आलु चना हान्यो। अब त्यही हो, आलु चना बिहान आलु चना भात, बेलुका आलु चना रोटी खाने हो। जहिले प्रायः रोटी नै हानिरहेको छ आजभोलि। तर चाहिँ हो जिन्दगीमा के गर्नु, सोचेको हुँदैन रहेछ, के गर्नु। सोच्नु त धेरै कुरा सोचेको थियो, छैन हौ पोसिबल, इम्पोसिबल सबै। दाइले आलु पुरै तासिसक्नुभयो यहाँ। तपाईँ तास्नु न, म कुड्काइदिन्छु। म चाहिँ यहाँ पुरा तरकारी कुड्काइरहेको छु होइन, तरकारी कुड्कायो। यो जिन्दगी, बिहान उठ्यो, ए बिहान कामबाट आयो, खानासाना बनायो, खायो, सुत्यो, फेरि बेलुका काममा गयो, फेरि बिहान फेरि काम सकेर आयो ड्युटीबाट, फेरि यस्तै चलिरहेको छ जिन्दगी। यसरी नै अहिलेसम्म चलाउनु पर्ने रहेछ जिन्दगी। म पनि कुकै हो, ठाडा ठुडे भए पनि।
अलिअलि त। आलु बहराइनमा चाहिँ चलेको आलु है पुरै। आलु बिना तरकारी बन्दैन बहराइनमा। खोइ अब हामीलाई मात्र हो कि अरूलाई पनि हो, हाम्रो चाहिँ तर बन्दैन आलु बिना। आएको 3 महिना भयो, 3 महिना आलु आलु छ। मासु ल्याए नि आलु मिसाउने, जे ल्याए पनि आलु मिसाउने हो। खाने हो। आलु भात तरकारी। आलु आलु, तर आलु पनि महँगो छ है यहाँ चाहिँ। महँगो चाहिँ के भनौँ, कहिले कहिले चाहिँ अब अफर पर्ने बेला सस्तो हुन्छ, कहिले महँगो हुन्छ। हेरी हेरी टाइम टाइम, अब टाइम अनुसार हुन्छ। हप्तामा एक दुईचोटि कहिले महँगो हुन्छ, कहिले सस्तो हुन्छ, त्यही हो। आलु कुट्काउन त फेरि मास्टर हो नि, मास्टर। मास्टर हो नि त, मास्टर। कटिङ त फेरि खतरा हानिन्छ हौ, यस्तो खतरा हान्छ नि। अहिले प्याज हाल्नु सुरु भयो हाम्रो दाइले।
यस्तो भिडियोहरू नबनाउन, खाना बनाएको।
ए, यस्तो नबनाएर के कहाँ गएको बनाउने? हाम्रो रुटिन नै यति नै हो कि रुटिन नै। अब बिहान आउने यतिकै खाना बना। स्लो। हाम्रो तरकारी हाल्यो, मासु, मासु। यो चाहिँ बहराइनको मासु हो है, आलु चाहिँ। भात पाक्यो अब। अब एकछिनमा यहाँ पसिनाको धारा हुन्छ, धारा यहाँ। अब त्यही भएर मोबाइल पनि तातिसक्यो। अब आजको भिडियो चाहिँ यति नै। अब सर्ट सर्ट भिडियो हाल्ने हो। अब यताउति घुम्न जान पाए चाहिँ अब लङ हाल्नु हुन्थ्यो, अब लङ हाल्न पाउँदैन, त्यही भएर नि यताउति घुम्न पाएको छैन। हस् त, आजको भिडियो यति नै। हस्, बाई सबैजनालाई, राम्रोसँग बसिदिनु होला।